नमस्ते साथीहरू, के छ हाल खबर? सन्चै हुनुहुन्छ एकदमै। फेरि पनि हाम्रो भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। आजको भ्लगमा चाहिँ हामी छौँ बाङघाट के अरे रखडमा।
त्यो ठुलो भयो क्या दाइ?
यो वर्षको रखड खुलेको छ 2026 को, पहिले नै भन्नुपर्छ किनभने 2026 को रखड खुल्दाखेरि चाहिँ 2025 को अन्तिम चरणमा खुल्छ।
सही हुन्छ। पल्ट्यो भने जेको फोटो गर्छ होला नि फेरि।
बिराम भएर एकदम हालत यस्तो आएको छ। र अर्को काम यो के बन्न लाग्छ?
यो के भनिरहन्छ दाइ? Pump house.
पानी तान्ने पम्प हाउस हो कि के हो? लोकेसन हेर्न सक्नुहुन्छ, यहाँनिर पानीको ताल परेको छ। योदेखि थोरै तल लगभग 15-20 दिन भयो माछा मार्न आएको रहेछ अनि कारतोस हातमै पड्किएर मरेको थियो,
अलि यस्तो यस्तो गरेर पाँच
दुवै हात र खुट्टा अनि टाउको छिन्निएको थियो यो खोलामा माछा मार्नेको चक्करमा। माछा मारेर खान पनि गाह्रो छ हौ साथीहरू।
अब माथितिर लेन्टर पढ्ने स्टार्ट।
अब एकैछिनमा यसलाई चाहिँ पुरा कम्प्लिट गर्छौँ। यस्तै गर्दै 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 घपक्क माथिसम्म लगाएर टक्कै उसको पछि चाहिँ ठाकुर भाइको बिहे हुन्छ यसमा। ठाकुर भाइले आफ्नो श्रीमतीलाई लिएर आउँछन्।
कसले बिहा भने भन नि यार।
कहिले बिहे ओ त्यहाँनिर चाहिँ गाडी लोड भइरहेको छ साथीहरू हाम्रो। एकैछिन पछि उहीँनिर गएर देखाउँछौँ हामी बालुवा भरेर आएको छौँ, कस्तो छ बालुवा भन्ने देखाउँछौँ। आयो साथीहरू, कस्तो बनेको छ त? ल यो चाहिँ चन्द भाइको घर रेडी भयो, घरको भित्र जाऊ। बस काम छैन बुहारी पारा लुतो कनाइदियो भने यही हो साथीहरू, काम काज केही छैन। बस आयो खोलामा ढुङ्गा खेलायो गयो। बा यस्तै यस्तै गरेर गाडी सिकिन्छ हो।
भित्र अझै ऊ बन्न लाग्छ त यार।
हाँ,
खै
गाडी सिक्ने मान्छेले यस्तै घर बनाउन लाग्यो भने
मिस्त्री बन्न होला त।
ड्राइभर चाहिँ होइन मिस्त्री चाहिँ पक्कै बन्छ होला। अब चाहिँ साथीहरू यसमा चाहिँ एउटा ढुङ्गा मैले पनि राखिदिए जस्तै गर्नु पर्यो ताकि साँझको लागि ढ्याडी पुरा भइजाओस् मेरो पनि। अब यो उपर चाहिँ बिस्तारै बिस्तारै एकको उपर एउटा एकको उपर एउटा गरेर हामीले चाहिँ यसरी
भित्र म
यसरी एउटाको उपर एउटा राखेपछि टक्क हामीले ठुलो ठुलो ढुङ्गा राख्ने हो भने पक्का बन्छ, बलियो बन्छ साथीहरू। यसरी उसको उपर चाहिँ ठुलो ठुलो ढुङ्गाहरू मजाले राख्दा हुन्छ भन्ने हामीलाई लागिरहेछ। मर्लास ख्याल ख्यालै।
ओहो लेन्टर कच्चा भइगयो। अब भित्र पनि देखाउ, अब भयो बढिया।
सो फाइनली भित्र पनि के हो यो
यो गट्टा हालिसकेको।
सिमेन्ट भए त दामी बन्थ्यो होला यार। सो यस्तै यस्तै उल्टा उल्टा काम गर्ने चाहिँ हामीसँग धेरै छन्। यो उपर यसरी राखिदिने हो भने पक्का बलियो बन्छ।
अब एउटा यस्तो खराइदिने त माथि बुर्ज खलिफा बनाने क्या।
बुर्ज खलिफा।
बुर्ज खलिफा हो कि? यो मैले यहाँ छेड टाल्दैछु, हावा नघुसोस् ताकि।
यहाँनिर चाहिँ यस्तो खतरनाक बन्दैछ, पानी आफै यहाँ आएर बस्ने हो, पानीले आफै नुहाउँछ च्वाम अब चाहिँ हामी फाइनल छौँ, फाइनल डिसिजनमा चाहिँ लास्टमा पुगिसकेको छौँ हामी गाइज। छ भने यस्तो गरेर देखाऊ भाइ, गरेर देखाऊ त,
देखाओ।
मेरो पास छैन यार, मेरो आवाज छैन।
को त हुन्छ यो बाटो यहाँ खाना खाने गर्दो दाइ। अब
अभी करेंगे ना, बनने दो।
त्यहाँबाट यस्तो
यता मस्त हल्ला यार सिन।
फाइनली साथीहरू यो चाहिँ पानी भर्ने पँधेरो, यहाँबाट पानी भरेर टक्कै फाइनली नाम पनि छ ठाकुर निवास। यस्तो बन्यो साया गाइज। यो त रह्यो खोलामा टाइम पास, जबसम्म बालुवा लोड हुन्छ तबसम्म। पछाडिको सिन चाहिँ यस्तो छ गाइज, खोलामा बालुवा लोड यसरी भइरहेछ। त्यहीँनिर गएर देखाउँ। हामी चाहिँ यहाँदेखि खोलामा टाइम पास भइरहेको थिएन, के गरौँ त भन्दाखेरि चाहिँ टाइम पास गरेको गाइज। अहिले चाहिँ बालुवा भरिरहेको छौँ गाइज। रेता कस्तो छ? यस्तो रेता छ।
ऐसे होता आदमी क्या रो जहाँ भरेंगे तहाँ डर रहा है।
वाउ नाइस।
ऊपर से हटा दें हम, हटा देंगे जाके।
ये है रेत, ये चाहिँ भात। ये हमारे भरने वाले उस्ताद, हाई करो हाई। क्या है, एक गाड़ी भरने वाली है। थोड़ा पत्थर पत्थर, हाँ लेंटर का तो बताया, पर ये वाले पत्थर हाँ है,
लेंटर का पता है ना, ठीक है ना, पूरा हटा दिया मैंने। ये अभी तो टोकरी पकड़ रहा हूँ ना, इसलिए नहीं हटा पा रहा हूँ।
हाँ पर हटा देना है।
मैं सब हटा दिया, ये सब हटा दिया मैंने।
गाइज अब इसमें डस्ट मिक्स करेंगे गाइज। ये एक गाड़ी है गाइज, उसके बाद दूसरी गाड़ी भरेंगे गाइज। कति गाइज गाइज भन्यो भन्नु होला फेरि साथीहरूले।
गाइस भनेको मतलब साथी हो भन्दा नि यार।
गाइज भनेको मतलब साथी हो गाइज। यसरी चाहिँ भाइलाई चाहिँ गाडी मिलाउ टक्क भनेर पठाएको, पास दिने होला यार भाइलाई पनि। यहाँभित्र गाडी लागिसक्यो हाम्रो चाहिँ अब लोडिङमा। एकछिनमा अब चाहिँ लोड हुन्छ, कोही पनि छैन गाडी गाइज। सचिन भाइ चाहिँ पारी गाडी धुन लागेको छन्।
ये वाले बिना वो करे वहाँ डाला था क्या? अरे फन्ना हट गया था मेरे भाई।
गाडी चाहिँ लोड भइसक्यो। अब चाहिँ हामी यहाँनिर चाहिँ पानी हान्न लागेको एकछिन।
फाइनल साथीहरू हामी चाहिँ भरेर निस्किसक्यौँ। भाइलाई चाहिँ रमाना बनाऊ भनेर पहिले पठाएको मैले। गाइज पानीमा निस्किसकेपछि चाहिँ हामीलाई मेन हुन्छ ब्रेक चेक गरेर, किनभने पानीमा हिँड्यो भने गाडी उसको पछि ब्रेक चाहिँ एकदमै लाग्दैन, किनभने पुरै पानी भरिएको हुन्छ। त चिसो भयो भने उस्तो पनि लाग्दैन। यहाँ चाहिँ पानी मौसम चाहिँ यस्तो देखिरहेको छ। हाय हाय क्या नजारा छ। यहाँ चाहिँ ब्रेक अरू जो होस् नहोस् ब्रेक चाहिँ पहिल्यै दबाएर राख्नुपर्छ। सो गाइज हामी चाहिँ पुगिसक्यौँ खाना खाने ठाउँमा। एउटा ढुङ्गा लगाइदिउँ, गाडी चाहिँ ठन्डा हुँदै गर्छ। महेश सोनु
यस्तो गर्नु न गुरुजी यार। अच्छा इन यार थोड़ा इधर एडिट करके मेरे तरफ से तुम्हारे
खाना खान जान लागेको हाम्रो चाहिँ।
लगाएर मजै खराब गरिदियो।
पंचर ना हो।
ये सोनु है। सो गाइज
अरे यार अभी
यो हेर्नु सक्नुहुन्छ चेक।
रुके था पूरी मेरी क्रॉस होगी था।
चलो गाडीमा बिठा लो यार पहले।
यो बाइक इनके आएर इनके छोटी गाड़ी किसके पास है?
छोटी गाड़ी नहीं है यार,
हम तो सब अरे अडवाणी से आने में बहुत टाइम लग जाएगा यार।
अद्वानी में कौन है, वहाँ पे भी तो गाड़ी नहीं है। चलो तुम नहीं जाओ उधर से कोई गाड़ी। भैया आप चला रहे थे?
हाँ
चलो चलो
उनका प्यार बहुत
चलो चलो हॉस्पिटल चलो यार।
अरे उसको वो गाइस UA 12 21 93।
Bike ही नहीं।
आप भी पीछे पीछे आ रहे थे भैया?
हाँ, मैं इनके पीछे था,
अच्छा अच्छा।
मैं लगभग 200 मीटर पीछे रहा हूँ बल्कि।
अरे गलती भाई साहब इन्हीं की है ना पूरी।
हाँ,
अरे इतना रास्ते में निकाला नहीं है यार उन्होंने।
अरे मेन बताऊँ क्या हुआ, पहले वाला ट्रक क्रॉस हुआ उनसे, उन्होंने सोचा एक ही ट्रक होगा।
गाड़ी रुक गई थी। हाँ वो हड़बड़ा गया। मैं तो अपनी पूरी यहाँ दबा के मैं बाहर निकल गया। वो बाइक ऐसे ना यार ऐसे इधर बाहर आ गया।
हाँ इधर।
मैंने
अरे सुनो, इनके उस पे वो काला झाड़ डाल दो जरा।
ब्रेक लगाई नहीं तो वो देखिए सातों मैल का ही, सातों मैल का ही आया तो था, लेकिन वो ब्रेक नहीं लगा वो।
अच्छा ब्रेक नहीं लगा। अच्छा अच्छा हाँ हाँ हाँ।
बाइक सिगरेट
अरे यहाँ रास्ता भी ऐसी है ना।
चलो इसको ब्रेक
गाइस चाहिँ एक्सिडेन्ट भइहाल्यो।
हॉस्पिटल चलो। मैंने कहा देख
सो फाइनली एउटा गाडी चाहिँ यहाँबाट निस्किने बित्तिकै अर्को गाडी चाहिँ पछाडिबाट आएर गाडी चाहिँ सिधै बाइक आएर सिधै त्यो गाडीमा चाहिँ ठुकिहाल्यो। यहाँ आएर ठुक्यो। बापरे, कोही सामान छुटा हो है?
कहाँ फर्क्यो यार मेरो भाइ साहब यार।
त्यसको खुट्टा केमा आयो?
अरे खुट्टा पता नि यहाँ घुम्ने बाइकबाटै रगड्या हुन्छ यिनीहरू।
नै खुट्टा चुई गर्छ नि।
यस्तो भयो नि, उसले अर्को गाडी क्रस गर, गाडी देख्न कि गाडीमा हाल्ने सिधै बाहिर।
चलो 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 चलो।
आरामले हिँड्छु।
अरे यिनी गाडी त उस्तै पनि कन्ट्रोल हुन्न क्या यार, हल्को गाडी छ, बहुत हल्को गाडी हुन्न नि।
यस्तो भयो नि, सोनुको गाडी क्रस गर, सोच अर्को गाडी माथि जानु।
अँ गाडी का चाहिँ ये है,
कागजको गल्ती उसको कागज होइन।
गाडी नम्बर है 2193। चलो त साथीहरू अहिले चाहिँ गाडीमै हालेर लगिरहेछौँ हस्पिटल। सो हस्पिटलमा देखाइदिउँ। मेन कुरा भनेको टाउकोमा चोट आएन लोटेर चाहिँ, किनभने यदि टाउकोमा आइदिएको भए चाहिँ धेरै समस्या हुन सक्थ्यो। दुईजनै सुरक्षित छन् जुन चाहिँ गाडीमा बाइकमा सवार थिए। त आफू पनि जोगेर हिँड्नुपर्छ साथीहरू, अरूलाई पनि जोगाएर हिँड्नुपर्छ। मेन भनेको चाहिँ अब गाडीको अगाडि आएर सिधै त्यसरी चाहिँ एक्सिडेन्टमा परिहाल्छन्। फेरि मेन फोकस कस्तो हुन्छ भन्दाखेरि कतिपय साथीहरूले चाहिँ भिडियो मात्रै किन बनाइरह भनेर कैयौँचोटि यस्तो भएको छ नि, हाम्रो अगाडि आइहाल्छन् होइन। पहिला चाहिँ एक्सिडेन्ट भएर उतिखेर पहिला चाहिँ एक्सिडेन्ट हुँदाखेरि चाहिँ अँ भनिहाल्छन्, पछि चाहिँ मना गरिहाल्छन् यस्तो उस्तो भनेर। त्यो कारणले चाहिँ भिडियो बनाएको साथीहरू प्रुफको तौरमा। यो ठाउँमा चाहिँ यति साँघुरो ठाउँमा पनि अब पुरा भएर बचाएर हिँड्नुपर्छ। पुरै बचाउँदा बचाउँदै पनि गाडी निक्लिएन, सिधै आएर ठोकिहाल्यो भनेपछि यसमा हामी सचेत रहनुपर्छ साथीहरू। यस त्यो वाला गाडीमा चाहिँ हाम्रो ठोकेको। यो वाला बाटो यस्तो अप्ठ्यारो छ नि साथीहरू, अनि बाइकवाला त एकदम भित्रै दबाएर आएको हुन्छन्। अनि ओ बाफ्रे। ल साथीहरू भिडियोलाई पनि यहीँ एन्डिङ गर्छौँ। अब त्यो हस्पिटलमा पुऱ्याइहालौँ पहिला मान्छेलाई,